हामी कुनै पनि देशको भातृ संस्थाका रूपमा आफ्नो देशका राजनैतिक पार्टीहरूलाई रूपान्तरण गर्न सक्दैनौँ। यो गम्भीर आलोचनाको विषय हो। यसको बारेमा नेकपा सच्चिनुपर्छ, सार्वजनिक रूपमा माफी माग्नुपर्छ। नेकपाले विदेशबाट आमन्त्रण गरेर हामीलाई आउनुहोस्, सिकाइदिनुहोस्, कसैले शुभकामना दिने कुरा ठिकै थियो, हामीलाई प्रशिक्षण दिनुहोस्। चीनमा तपाईँहरूले सत्ता कसरी कब्जा गर्नुभएको थियो, पार्टीले जनतालाई कसरी नियन्त्रणमा राखेको छ, प्रशासनलाई कसरी नियन्त्रणमा राखेको छ र यहाँको कम्युनिस्ट पार्टीले पनि चीनको लामो छलाङ, जुन माओसेतुङको लामो छलाङ भनिन्थ्यो, त्यो छलाङको अभ्यासमा हामीले गर्नुपर्ने प्रक्रियाहरू के हुन् भन्ने सन्दर्भमा प्रशिक्षण लिएको देखिन्छ। यो आपत्तिजनक छ। नेपालको संविधानको दृष्टिकोणले पनि आन्तरिक कुरालाई कसै देशले पनि नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्ने कुरा वर्जित छ। हामीले विरोध गरेका छौँ। कुनै राष्ट्रले गर्यो, कुनै पार्टीले गर्यो भने पनि कुनै ठाउँमा विरोध गरेका छौँ। नेपालका पार्टीहरूले पनि नेपालको सीमालाई, नेपालको दायरालाई नागेर विदेशी क्षेत्रमा सङ्क्रमण गरेका खण्डमा यसले नेपालको जुन राष्ट्रियता छ र राष्ट्रिय भावना छ त्यो पनि हामी विस्तारवादी नभएको हुनाले यो पनि आपत्तिजनक छ र यो गम्भीर कुराका बारेमा नेकपाले चाहिँ स्पष्टीकरण दिनुपर्छ। नेकपाका नेताहरू केही अभिव्यक्ति दिइराख्नु भएको छ, सार्वजनिक मिडियामा आएको छ। यी अभिव्यक्तिहरूले गल्ती सुधार्ने, गल्तीलाई महसुस गर्ने, नेपाली जनताका अगाडि र राजनैतिक पार्टीका अगाडि क्षमा माग्ने र सच्चिएर जाने कुरा भन्दा पनि अर्घ्यलै गर्ने, जिद्दी गर्ने र आफूले लिएको बाटोमा आँखा मुचेर, आँखा मुदेर अगाडि बढ्ने किसिमको प्रवृत्ति देखिएको छ। त्यसलाई नेपाली कङ्ग्रेसले।
रिपोर्टर्स क्लबका अध्यक्ष धमलाजी, नेताजीहरू, पत्रकार बन्धुहरू, राष्ट्रिय जनता पार्टीको बडो प्रष्ट धारणा छ। नेपालको सम्बन्ध छिमेकीसँग राम्रो रहनुपर्छ, पञ्चशीलमा आधारित हुनुपर्छ र यो कुरा हामीले संविधानमा पनि स्वीकार गरेका छौँ। हामी कसैको आश्रित वा कसैको निर्देशनमा बस्नु हुँदैन। राष्ट्रिय जनता पार्टीले को अवधारणा के हो भने संसारको सबै मुलुकसँग हामीले सम्बन्ध राखे पनि भारतसँग केही विशेष सम्बन्ध राख्नुपर्छ। भारतसँग विशेष सम्बन्ध राख्नुको कारण भारतमा जति हाम्रो नेपालीहरू छन् अधिकांश त्यहाँ काम गरेर बसेका छन्, खुला बोर्डर छ, रोजगारको अवसर प्राप्त गरिराखेका छ, जसलाई हामीले रोजी रोटी बेटीको सम्बन्ध भन्छौँ। खुला बोर्डर छ, खुला सिमाना छ, त्यसकारणले यो विशेष सम्बन्ध सदियौँदेखि आइराखेको कारणबाट यो सम्बन्ध कायम राख्नुपर्छ भन्ने कुरा म निवेदन गर्छु। अहिले यहाँहरू समक्ष के आइराखेको छ भन्ने जुन अहिले प्रश्न उठिराखेको रहेछ, यो संविधानप्रति हाम्रो असन्तुष्टि छ, त्यो असन्तुष्टि अधिकार सम्बन्धमा। मधेसी जनजाति, महिला, दलित, मुस्लिम, थारूहरूको अधिकार सङ्कुचित भएको कारणबाट त्यसप्रतिको हाम्रो असन्तुष्टि हो। तर संविधानको प्रस्तावनाप्रति हाम्रो असन्तुष्टि होइन। संविधानको सब जुन प्रस्तावना छ त्यो प्रस्तावनाले कबुल गरेका छ कि हाम्रो देशमा बहुदलीय शासन हुन्छ। हामी एक पार्टीको शासनमा विश्वास गर्दैनौँ। हाम्रो देशको स्वरूप बहुदलीय हुन्छ र संसदीय व्यवस्थामा आधारित हुन्छ। यो हाम्रो संविधानको प्रिम्बुलले अङ्गीकार गरेको कुरा हो।
जसलाई नेपालका सबै पार्टीहरूले स्वीकार गरेका छन्। प्रिम्बुलमा हामीले कहीँ विवाद गरेका छैनौँ। प्रिम्बुलमा विवाद नभएपछि हामीले अब चीन आफ्नो बाटो, आफ्नो संस्कृति, आफ्नो राजनीतिक धारणाबाट आफ्नो विकास गरे होला, विकसित देशको रूपमा आज छ। तर त्यही पद्धतिबाट हामी विकास गर्छौँ भन्ने हाम्रो सोच होइन। जुन पद्धतिबाट चीनले विकास गरे, one leadership, one party system, त्यो वन पार्टी सिस्टममा हामीले विश्वास गरे होइन। अब यो संविधान नमान्ने हो भने नेकपाले भन्नु पर्यो कि मैले यो संविधान मान्दिनँ। हाम्रो मुलुकमा भएका कम्युनिस्ट पार्टी र चीनमा भएका कम्युनिस्ट पार्टीका केही मौलिक अन्तर छ। नेपालमा भएका कम्युनिस्ट पार्टीले संविधानद्वारा यो देशमा वन पार्टी सिस्टम हुँदैन, वन लिडर सिस्टम हुँदैन। हामीले बहुदल सिस्टमलाई र संसदीय व्यवस्थालाई अँगालिकन अगाडि बढ्छौँ, यो कुरा हामीले स्वीकार गरेका। यो हाम्रो धरातल हो र यसैमा नेपाली जनताको सबैको आस्था छ। यसलाई परिवर्तन गर्ने हो भने त फेरि अर्को बाटो होला, यसलाई नै परिवर्तन गर्ने अब त भन्नु पर्यो, त्यो कुरा जनतामा जानु पर्यो। आज सरकार सञ्चालन गर्ने नेकपाले आफ्नो प्रिम्बलमा कहीँ, आफ्नो मेनिफेस्टोमा कहीँ पनि वन पार्टी सिस्टममा हामी यो देशलाई लग्छौँ भन्ने कुरा गरेका छैन। जनताले दिएकोलाई अभिमतको आधार वन पार्टी सिस्टममा दिया होइन, वन पार्टी सिस्टममा दिया छैन भने त हामीले चाइनिज डेलिगेसन आउनु जाउनु राम्रो हो। एउटा मित्रवत हाम्रो सम्बन्ध रहेछ भने चाइनाका डेलिगेसन आउला, भारतका आउला, अमेरिकाका आउला, यो आउँछ, आफ्नो मित्र देशमा सबै मान्छे जान्छ आउँछ। तर जुन किसिमले चाइनिज कम्युनिस्ट पार्टी सञ्चालन भइराखेको रहेछ चाइनामा, त्यो अवधारणाबाट नेपालका कम्युनिस्टहरू हेर्ने हो भने त निश्चित यो चिन्ताजनक विषय हो। त्यसमा नेपाली जनता सहमत छैन, पार्टीहरू सहमत हुने अवस्था स्थिति नै छैन। चाइनामा वन पार्टी सिस्टम हो, वन लिडर हो, त्यो पनि आजीवन लिडर हो, आजीवन राष्ट्रपति हो। एक इन्ची जग्गा पनि धितो राखेर, बन्धक राखेर नेपालमा विकास गर्न खोज्दैन। यो नेपाली जनताको चेतना हो र नेपाली जनताको चेतना हाम्रो पार्टीको चेतना हो। हामीले आफ्नो मुलुकको जग्गा जमिन विकासको नाउँमा धितो राख्न सक्दैनौँ। त्यसकारणले आज जुन नेपालमा भइराखेका रहेछ जुन घटनाहरू, निश्चित रूपबाट रिपोर्टर्स क्लबले यसलाई एउटा विषय बनाएको छ। अल पार्टिजको विचारहरू सम्प्रेषण जनतामा गरिराखेका छ। त्यसको लागि म रिपोर्टर्स क्लबलाई पनि धन्यवाद दिन्छु, पत्रकार बन्धुहरूलाई पनि धन्यवाद दिन्छु। यो विषयलाई हामी लेखौँ, म भन्दिनँ मैले भनेको कुरा मात्रै लेख्नुहोस्, विश्लेषण गर्नुहोस्, नेपालको पक्षमा उभिनुहोस्, डेमोक्रेसीको पक्षमा उभिनुहोस्, संसदीय व्यवस्था र बहुदल हामीले माने हो कि होइन त्यसको पक्षमा उभिनुहोस् भन्ने मेरो आग्रह हो। अहिले मैले कुनै कसैलाई गाली नगरिकन नेपालभित्र नेपालका जुन जनताहरूको सोच हो, जनताको जुन भावना हो, संविधानको जुन भावना हो, त्यो अनुरूप नै नेपालमा भएका सबै पार्टी अगाडि बढ्नुपर्छ भन्ने मेरो विचार हो। यसलाई उल्लङ्घन गरेर जाने हो भने त जनताको भावनाको उल्लङ्घन हुन्छ, संविधानको उल्लङ्घन हुन्छ। धन्यवाद।
घोषणा हुने बेलामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। अक्षरशः उहाँलाई थाहा छ। उहाँले गरेको मेहनत व्यक्तिगत रूपमा मैले पनि नजिकबाट देख्ने अवसर पाएको थिएँ।
उहाँले पनि केही विषयहरू राख्नुभएको छ। हाम्रो एनबिजी विद्यार्थी कालदेखि नै मेरो सहकर्मी साथी हुनुहुन्छ। हामी फरक पार्टीमा भए पनि बेला भेट्ने गर्छौँ, भेट्छौँ। उहाँहरूले आफ्नो कुरा राख्नुभएको छ, म सम्मान गर्न चाहन्छु। अब यो विषय यति धेरै हल्ला भएर साथीहरूले मानसिकता बनाउनु भएको होला भन्ने मलाई लागेको थिएन। हामी 3 दिन चिनिया मित्रहरूसँग अन्तर्क्रियामा थियौँ। तपाईँहरू युवा र पत्रकार साथीहरू पनि हुनुहुन्छ। भातृ सङ्गठनको भवा त्यस्तो कुनै सङ्केत चिनिया मित्रहरूले गर्नुभएको छैन। म एनबिजीलाई विशेष अनुरोध गर्न चाहन्छु र कुनै पनि प्रकारको हाम्रो प्रभाव, हाम्रो यो विचार, हाम्रो यो सी जिनपिङको यो लक्ष्य तिमी मान्नुपर्छ भन्ने प्रकार कुनै कुनै एक रौँ पनि उहाँहरूले भन्नुभएको छैन। बरु हामीले बेलायतको पढेका छौँ, वेस्टमिनिस्टर प्रणालीको 80% संवैधानिक व्यवस्था हामीले लागू गरेका छौँ नेपालका कम्युनिस्टहरूले। लक्ष्मणजीले डाँफ गर्ने बेला हुनुहुन्थ्यो। प्रेस स्वतन्त्रता, बालिग मताधिकार, मानवाधिकार, शक्ति पृथकीकरण, स्वतन्त्र न्यायपालिका हाम्रो संविधानका, हाम्रो लोकतन्त्रका आधारभूत विषय हुन् र यो विषय चिनिया कम्युनिस्ट पार्टीले नेपाललाई दिएको होइन। एनपिजीले गम्भीरतापूर्वक लिनुहोला, मैले खण्डन गरेर मात्रै भनेको होइन। यो विषय बेलायत हुँदै अमेरिकाबाटै नेपालका कम्युनिस्टहरूले लिएको, हामीले लिएको, हामीसँग कुनै पनि पूर्वाग्रह छैन। नेपालमा यस्तो प्रकृतिको लोकतन्त्र नेपालमा नेपाली जनताले चाहेका छन् भनेर हामीले संविधानमा गरेको व्यवस्था हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र यस्तो प्रकृतिको समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्वको सुनिश्चितता भएको र लोकतन्त्रकै आधारभूत विषय भएको हामीले ल्याएका छौँ भनेर हामीले भनेको हो। म एकचोटि अनुरोध गर्न चाहन्छु नेपाली काङ्ग्रेसका मित्रहरूलाई, तपाईँहरूले एकचोटि हामीले जसरी बेलायत पढ्यौँ, पश्चिमा प्रकृतिको लोकतान्त्रिक प्रणाली नेपालमा सही छ भनेर लागू गर्ने नीति बनायो, संविधान बनायो, हाम्रो विधानमा लागू गऱ्यौँ, तपाईँहरूले लागू गर्नुहोस् हामी भन्दैनौँ, तपाईँहरू पढ्नुहोस्, पूर्वाग्रह नराख्नुहोस्, यति मात्रै अनुरोध छ। विश्वेश्वर प्रसाद कोइराला नेपालको पहिलो नेता हुनुहुन्थ्यो जसले लेनिन पढ्नुभयो, रुस पढ्नुभयो र उहाँले नै कोइन गरेको समाजवाद, प्रजातन्त्र सहितको समाजवाद भनेर प्रजातान्त्रिक समाजवाद विश्वेश्वर प्रसाद कोइरालाले ल्याउनु भएको। मनमोहन अधिकारी नेपालको पहिलो व्यक्ति हुनुहुन्छ चिनिया कम्युनिस्ट पार्टीको महाधिवेशनमा निमन्त्रणा गरेर 3 महिना गएर बस्नुभएको व्यक्तित्व मनमोहन अधिकारी हुनुहुन्छ। के आज मात्रै नेकपाले चिनसित सम्बन्ध कायम गरेको? नेपालको राज संस्थाको इतिहास हेर्नुभयो भने, नेपाली काङ्ग्रेसको इतिहास हेर्नुभयो भने जहिलेसुकै सम्बन्ध मित्र राष्ट्रहरूसँग। मैले यो कुरा एनबिजीलाई साँची राखेर किन भन्न खोजेको भनेदेखि हामीले कुनै पनि विचार, दर्शन र दृष्टिकोणलाई रेडिमेड सिद्धान्तको आफूले बनाइराखेको एउटा रेडिमेड सिद्धान्तको कैदभित्र राखेर हामी बुझ्न खोज्यौँ भने आजको दुनियाँ बुझ्न गाह्रो पर्छ। हामी त्यो छैनौँ। हामी संसदीय प्रणालीका आधारभूत विषयहरू मान्न हामी तयार भने कम्युनिस्ट पार्टीको घोषणापत्र हेर्नुहोस्, संसदीय प्रणाली बनाएको छैन, तर नेपाल कम्युनिस्ट पार्टीले बनाएको छ। मैले यो कुरा यहाँहरूको बिचमा पत्रकार साथीहरू किन राख्न खोजेको भने आजको चीन बुझ्नको निम्ति आजका चिनिया प्रतिनिधिहरू राखेको कुरा सुन्नु, बुझ्नु, माफी माग्ने कुरा समेत गर्नुभयो, यो निकै प्रभोग गर्ने शब्द हो। छिमेकी मित्र राष्ट्रका विदेश मन्त्री, विदेश विभाग प्रमुख आएर नेपालको सद्भाव, नेपालको विकासको निम्ति प्रसङ्ग चलाउनु भएको छ र हामीले भिख माग्न मात्रै भने होइन, हामीले भनिराखेका छौँ कोदारी राजमार्गलाई सहजीकरण गर्ने कुरा, हामीले भनिराखेका छौँ रसुवाको केरुङ नाकालाई सहजीकरण गर्ने कुरा, हामीले भनिराखेका छौँ जोमसोमको नाका, लोमान्थाङको नाका, कोराडा नाकालाई सहजीकरण गर्ने कुरा, हामीले प्लेन रुटमा आएका छौँ, हामीले सीमार्गमा आएका छौँ। अनि चिनसित सम्बन्ध सुधार नगर्ने कम्युनिस्ट पार्टी हो भनेर सम्भव हुन्छ आजको 21औं शताब्दीमा नेपालको विकास? अनि सम्भव हुन्छ हाम्रा मित्र राष्ट्रहरूसितको राष्ट्रसङ्घले घोषणा गरेको बडापत्रले घोषणा गरेका तीनटा कुरा, असंलग्नता हाम्रो आजको पनि प्रष्ट दृष्टिकोण हो र बडापत्र र संयुक्त राष्ट्रसङ्घका सदस्यहरूले पालना गर्नुपर्ने कुरा। चिनिया कम्युनिस्ट पार्टीले कम्युनिस्ट पार्टी नाम लेख्यो भनेर हामी सम्बन्ध कायम नगर्ने अनि माफी माग्नुपर्छ भनेर कतै यो भ्रमण हुन्छ कि भनेर उहाँले राख्नुभयो। हामी यो भ्रमण रोक्नको निम्ति भनेर म सम्मान गर्न चाहन्छु त्यो शब्दलाई, तर विरोध गर्दै जानुभयो भने, कुरै नबुझिकन विरोध गर्दै जानुभयो भने सम्बन्ध गडबडी हुन्छ। म त घोषणा गर्न चाहन्छु, बीजेपीले गरेको विकास, मोदीले गरेको विकास हामी नेपालका कम्युनिस्टहरूले जतिखेर पनि सिक्न तयार छौँ। सिक्ने किन नहुने? जापानले गरेको विकास, अमेरिकाले गरेको विकास सिक्न हुँदैन हामीले। हो त्यसै गरी चिनिया कम्युनिस्ट पार्टीले त्यहाँ गरेको प्रगति, चीन राज्यले गरेको प्रगति, नेपाली काङ्ग्रेस राजपाका साथीहरूले पनि राम्रो गरेर पढ्न बुझ्न हुन्छ। त्यसमा आजको लोकतान्त्रिक प्रतिस्पर्धाको युगमा, जमानामा हामीले त्यस्तो प्रकारको रेडिमेड चाहिँ पूर्वाग्रह लिएर बस्न हुन्न, म यही अनुरोध गर्न चाहन्छु। अब विषय प्रवेश गर्दाखेरि म अहिले पनि थोरै राखेँ। पत्रकार साथीहरू, तीनटा कुरामा हामी प्रतिबद्ध छौँ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, नेपाल अहिले पनि असंलग्नमा हो, हामी कुनै पनि पक्ष राष्ट्र हुन चाहँदैनौँ र सम्बन्ध नयाँ आयाममा विस्तार गर्न चाहन्छौँ। भारतसितको सम्बन्ध पनि नयाँ आयाममा विस्तार गर्न चाहन्छौँ। तपाईँहरूलाई थाहा छ नि, पत्रकार साथीहरूले बुझ्नुभएको छ, हिजो कुनै जमानामा भारत र चीन आफै प्रतिस्पर्धी थिए, सिमानामा लडाइँ गरेका थिए, एउटाको नाम सुन्ने बित्तिकै अर्कोले त्यसको विरोध गर्थ्यो। आज खरबौँ डलरको व्यापार सम्बन्ध भारत र चीन आफ्नै छ, अनि हामी नेपालीको बुद्धि नफिर्ने, अनि हामी उही पुरानै कुरा गरेर बस्ने। त्यसकारणले हामी दुई छिमेकी मित्र राष्ट्रहरूलाई एउटा छिमेकी मित्र राष्ट्रसित सम्बन्ध सुधार गर्दा अर्को छिमेकी प्रभोग हुन्छ कि भनेर कुरै नगरिकन बसियो भनेदेखि त हामी कहाँ अगाडि बढ्न सक्छौँ र? त्यसकारणले दुईटै मित्र राष्ट्रहरूसँग र सिमाना नजोडिएका कतिपय मित्र राष्ट्रहरूसँग पनि हामी विचारको आदान प्रदान, उहाँहरूका अनुभवहरू लिने, उहाँका विषयहरू लिने, हामीले त्यसरी नै संविधान बनाएको, त्यसरी नै हामी संसारभरिका कुराहरू हेरेर हामीले संवैधानिक व्यवस्था हामीले अपनाएका छौँ। त्यसो भएको हुँदाखेरि हामी यी कुराहरूप्रति निकै प्रतिबद्ध छौँ, नेकपा प्रतिबद्ध छ। र यो वातावरण बिगार्ने होइन। सी जिनपिङ झन्डै 2 दशकपछि चीनको राष्ट्र प्रमुखको हैसियतले नेपालमा भ्रमण भएको छैन, यस्तै हाम्रो गतिविधिका कारणले हामी दुईटै देशका कार्यकारी प्रमुखहरूलाई, चिनिया राष्ट्रपतिलाई पनि भारतीय प्रधानमन्त्रीलाई पनि नेपालको भ्रमण, नेपालको विकासको निम्ति तपाईँहरूको उपस्थिति आवश्यक छ भनेर ससम्मान निम्तो गर्न सक्ने वातावरण बनाउने हुन सक्नुपर्छ। हामी यो भन्दै गर्दा हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको सार्वभौमिकतालाई हामी ख्याल गरेर हामी ती विषयवस्तु पनि प्रतिबद्ध भएर हामी अगाडि बढ्न तयार छौँ। त्यस कारणले यस्तो प्रकारको चाहिँ पूर्वाग्रह राखेर विषयवस्तुलाई अतिरञ्जित गर्ने, तरङ्गित गर्ने, लौ भातृ सङ्गठन बनाउन थाल्यो, लौ चाहिँ बर्बादै हुन थाल्यो यहाँ भनेर अनावश्यक हुँदै नभएका कुराहरूको प्रचार गरेर मान्छेको दिमागलाई खराब गर्नु चाहिँ राम्रो छैन। तपाईँहरू पत्रकार साथीहरू पनि हुनुहुन्छ, म केही त्यहाँभित्रको त आयोजना हामीले गरेको वास्तवमा नेपालको इतिहासमा त्यो निकै महत्त्वपूर्ण कार्यक्रम भयो। हामीले सुन्यौँ, एनबिजीले पनि भेटेर सुन्दा राम्रै हुन्छ, तपाईँहरूको पार्टीले पनि उहाँहरूलाई भेटेर राम्रो अन्तर्क्रिया गराएर राम्रो त अझै गर्नुहोस्, केही बिग्रिन्न, राम्रो हुन्छ नि। हाम्रो पार्टीले पनि बीजेपीका प्रतिनिधि, आई काङ्ग्रेसका प्रतिनिधि भेटेर हामी अन्तर्क्रिया गर्न तयार छौँ। र चिनको हामीले सुन्यौँ 2035 भित्रमा संयुक्त राष्ट्रसङ्घले बनाएको गरिबीको निरपेक्ष रेखामुनिको औसत दरभन्दा चिनले बढी बनाएको रहेछ र जिरोमा ल्याउने उनीहरूले त्यहाँ बताउनु भयो उहाँहरूले 35 सम्ममा जिरोमा